चालु आर्थिक वर्षको 4 महिनामा 55 अर्ब 36 करोड सार्वजनिक ऋण थपिएको छ। यो सँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब 41 करोड रुपियाँ पुगेको छ। 4 महिनामा 1 खर्ब 38 अर्ब 75 करोड ऋण प्राप्ति हुँदा 1 खर्ब 50 अर्ब 88 करोड भुक्तानी भएको छ। भुक्तानी भएको मध्ये 1 खर्ब 27 अर्ब 61 करोड सावा र बाँकी 23 अर्ब 27 करोड ब्याजको लागि खर्च भएको छ। एक रिपोर्ट। गत कार्तिकसम्म नेपालको तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब 41 करोड रुपियाँ पुगेको छ। यो कुल गृहस्थ उत्पादन जीडीपीको 44.69% पनि हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ रहेकोमा कार्तिक मसान्तसम्म 27 खर्ब 29 अर्ब 41 करोड रुपियाँ पुगेको छ। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 12 खर्ब 75 अर्ब 96 करोड र बाह्य 14 खर्ब 53 अर्ब 45 करोड रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बताएको छ। गएको 4 महिनामा 1 खर्ब 38 अर्ब 75 करोड ऋण प्राप्ति हुँदा 1 खर्ब 50 अर्ब 88 करोड ऋण भुक्तानी भएको छ। भुक्तानी भएको कुल रकममध्ये 1 खर्ब 27 अर्ब 61 करोड रुपियाँ सावा र बाँकी 23 अर्ब 27 करोड रुपियाँ ब्याजका लागि खर्च भएको छ। पहिलो 4 महिना साउन, भदौ, असोज र कार्तिकमा सरकारले 1 खर्ब 38 अर्ब 75 करोड संकलन गरेको छ। यो वार्षिक लक्ष्यको 23.29% पनि हो। यस वर्ष सरकारले 5 खर्ब 95 अर्ब रुपियाँ सार्वजनिक ऋण उठाउने लक्ष्य तोकेको छ। आन्तरिक ऋणको प्राप्ति राम्रो भए पनि बाह्य निकै कम रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनले स्पष्ट पारेको छ। 4 महिनामा सरकारले ऋणको सावा ब्याज भुक्तानीको लागि 1 खर्ब 50 अर्ब 88 करोड भुक्तानी गरेको छ। यो वार्षिक लक्ष्यको 36.71% पनि हो। यसमध्ये आन्तरिक ऋणको सावा तथा ब्याजका लागि 1 खर्ब 31 अर्ब 65 करोड र बाह्य ऋणको सावा तथा ब्याजका लागि 19 अर्ब 23 करोड खर्च भएको कार्यालयको तथ्याङ्क छ। यस आर्थिक वर्षमा सरकारले ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड रुपियाँ विनियोजन गरेको छ। अमेरिकी डलर लगायतका विदेशी मुद्राको भाव बढेका कारण नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा कार्तिकमा पनि 44 अर्ब 22 करोड अतिरिक्त भार थपिएको प्रतिवेदनमा उल्लेख छ। कुल तिर्न बाँकी सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 44.69% हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा जीडीपी 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। गत कार्तिकसम्मको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53.25% तथा आन्तरिक ऋणको हिस्सा 46.75% पनि छ। बढ्दो ऋण चुक्ता दायित्वसँगै पुँजीगत खर्चको स्तर र वित्तीय व्यवस्थाको लागि विनियोजित बजेट बीचको अन्तर फराकिलो हुँदै गएको छ। यसले भविष्यमा सरकारको लागि गर्न सक्ने क्षमता कम हुने जोखिम बढेको छ। परिणाम वित्तीय असन्तुलनको खतरा पनि उत्तिकै रहेको अर्थका जानकारहरू बताउँछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।